साथीहरू नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ यस युट्युब च्यानलमा। आजको यस भिडियोमा पूर्वयोग्यता परीक्षालाई मध्यनजर गरेर विश्वको इतिहास, दिगो विकास र जैविक विविधता खण्डबाट सोध्न सकिने महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू लिएर आएको छु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। प्रश्न नम्बर 1 मा सोधिएको छ, क्रान्तिको पुत्र भनेर कसलाई चिनिन्छ भनिएको छ र अप्सनहरू भोल्टायर, नेपोलियन बोनापार्ट, लुई सोह्रौँ र रुसो भनिएको छ। अब यो साथीहरू अप्सन एमा रहेको भोल्टायर भन्ने व्यक्ति चाहिँ फ्रान्सेली राज्य क्रान्तिमा व्यङ्ग्य शैलीको प्रयोग गर्ने व्यक्ति हुन्, हैन। त्यसैगरी अप्सन सीमा रहेको लुई सोह्रौँ भन्ने व्यक्ति चाहिँ फ्रान्सेली राज्य क्रान्ति हुँदा त्यहाँका राजा थिए, हैन। यिनलाई पछि सन् 1793मा मृत्युदण्ड दिइएको थियो, हैन। यिनी चाहिँ त्यसैगरी रुसो भनेको चाहिँ यिनलाई चाहिँ क्रान्तिको अग्रदूत भनिन्छ, क्रान्तिको अग्रदूत भनिन्छ र यिनको एउटा प्रसिद्ध पुस्तक सोसल कन्ट्र्याक्ट भन्ने प्रकाशित भएको थियो सन् 1761मा, है त। सन् 1761मा भनेपछि यो ए, सी र बी चाहिँ यसको सही जवाफ होइन। यसको सही जवाफ चाहिँ अप्सन बी नेपोलियन बोनापार्ट हो, है। नेपोलियन बोनापार्टलाई चाहिँ क्रान्तिको पुत्र भनेर चिनिन्छ। अब यिनी नेपोलियन बोनापार्ट चाहिँ फ्रान्सका सम्राट भएका थिए सन् 1804मा, है त। सन् 1804मा चाहिँ फ्रान्सका सम्राट भएका थिए र सन् 1804मा चाहिँ यिनले सिभिल कोडको निर्माण गरेका थिए, जसलाई नेपोलियन कोड पनि भनिन्छ। एकदमै महत्त्वपूर्ण रहेको छ यो पनि। नेपोलियन कोड भनेको के हो भनेर सोध्छ। त्यो भनेको चाहिँ नेपोलियन बोनापार्टले सन् 1804मा सिभिल कोडको निर्माण गरेका थिए, जसलाई चाहिँ नेपोलियन कोड भनिन्छ, है त। भनेपछि यसको सही जवाफ चाहिँ अप्सन बी रहेको छ। ल अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 2 मा रहेको छ, औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको हो भनिएको छ। औद्योगिक क्रान्तिको सुरुवात सोधेको छ, है त। साथीहरू औद्योगिक क्रान्तिलाई यान्त्रिक क्रान्ति भनेर पनि चिनिन्छ, है त। यान्त्रिक क्रान्ति पनि भनेर चिनिन्छ औद्योगिक क्रान्तिलाई। यसको सुरुवात चाहिँ कहाँबाट भएको हो भनिएको छ। यसको सुरुवात चाहिँ बेलायतबाट भएको हो। Option C is the right answer, है त। बेलायतबाट भएको हो। सन् 1760 देखि सन् 1840 सम्म 80 वर्षसम्म चाहिँ औद्योगिक क्रान्ति भएको थियो, हैन। यो चाहिँ बेलायतबाट सुरु भएर फ्रान्स, बेल्जियम, जर्मन हुँदै युरोपभरि फैलिएको थियो, हैन। औद्योगिक क्रान्ति चाहिँ यो कुराहरू हजुरहरूले नोट गर्नुहोला, है त। ल त्यसै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 3 मा म्याग्ना कार्टाका सम्बन्धमा तलका भनाइहरू अध्ययन गरी सही कथन छुट्याउनुहोस् भनेको छ। अब यहाँ हेरौँ, म्याग्ना कार्टाको आधिकारिक अङ्ग्रेजी नाम आर्टिकल अफ the ब्यारोन हो भनेको छ, एकदमै सही रहेको छ। त्यसैगरी रन्नीमेड भन्ने ठाउँमा थेम्स नदीको किनारमा बसेर म्याग्ना कार्टामा आधिकारिक हस्ताक्षर भएको हो भनिएको छ, यो पनि एकदमै सही रहेको छ। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय हुन् भनिएको छ, यो पनि एकदमै सही रहेको छ, हैन। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा चाहिँ जोन द्वितीय हुन्। त्यसैगरी म्याग्ना कार्टामा सन् 1215 जुन 5 मा हस्ताक्षर भएको हो भनिएको छ, यो चाहिँ गलत रहेको छ, है। जुन 5 चाहिँ होइन, हैन साथीहरू, जुन 5 चाहिँ होइन, यो चाहिँ जुन 15 चाहिँ हो, है। सन् 1215 जुन 15 मा चाहिँ हस्ताक्षर भएको थियो भनेपछि यसको सही जवाफ यहाँ चाहिँ माथि यो प्रश्नमा चाहिँ अध्ययन गरी सही कथन छुट्याउनुहोस् भनेको रहेछ। यो चाहिँ अलिकति प्रश्न बनाउँदाखेरि गल्ती भएको रहेछ साथीहरू। यो चाहिँ गलत कथन चाहिँ छुट्याउनु पर्ने हुनुपर्ने हो खासमा। त्यसैले यसको सही जवाफ चाहिँ अप्सन डी रहेको छ, है त। यहाँनिर गलत हुनुपर्ने हो, हैन, किनकि सही त माथिको तिनवटै सही रहेको छ, त्यसैले गलत चाहिँ अप्सन डी रहेको छ, है त। यो सच्याएर हजुरहरूले यही अनुसार बुझिदिनु होला। ल अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 4, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के थियो भनेको छ। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा चाहिँ स्वतन्त्रता र सुखको खोजी। Option A is the right answer, है त। स्वतन्त्रता र सुखको खोजी चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा रहेको थियो। त्यसैगरी यो अप्सन बीमा रहेको स्वतन्त्रता, समानता र बन्धुत्व चाहिँ यो फ्रेन्च रिभोल्युसन, फ्रान्सेली राज्य क्रान्तिको नारा हो, है त। यो चाहिँ फ्रान्सेली राज्य क्रान्तिको नारा हो। ल अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 5 मा रहेको छ, रुसी क्रान्ति, जसलाई अक्टोबर क्रान्ति पनि भनिन्छ, हैन, त्यसको सुरुवात चाहिँ कहिले भएको थियो भनेर सोधेको छ, है त। अब यसको सही जवाफ रहेको छ सन् 1917 मार्च 7 तारिकदेखि चाहिँ रुसी क्रान्ति अर्थात् अक्टोबर क्रान्तिको चाहिँ सुरुवात भएको थियो, है त। 1917 नोभेम्बर 7 भनेको यो मिति भनेको चाहिँ के हो त भन्दाखेरि रुसी क्रान्तिको अन्त्य भएको मिति हो, है त। रुसी क्रान्तिको अन्त्य चाहिँ 1917 नोभेम्बर 7 मा भएको थियो। सुरुवात चाहिँ पेट्रोग्रेड सहरबाट भएको थियो, है त। रुसको पेट्रोग्रेड सहरबाट रुसी क्रान्तिको चाहिँ सुरुवात भएको थियो, यो पनि हेर्नुहोला, है त। ल अब अर्को प्रश्न हेरौँ। प्रथम विश्वयुद्धमा जम्मा चाहिँ कति दिन चलेको थियो भनेको छ। प्रथम विश्वयुद्ध चाहिँ जम्मा कति दिन चलेको थियो भनेको छ। यसको सही जवाफ रहेको छ 1561 दिन है त। 1561 दिन सही जवाफ, 1561 दिन चाहिँ प्रथम विश्वयुद्ध चलेको थियो। यो सही जवाफ रहेको छ। त्यसगरी यो 1561 दिनलाई चाहिँ अब वर्षमा लिँदाखेरि 4 वर्ष 3 महिना 11 दिन हुन्छ हैन। 4 वर्ष 3 महिना 11 दिन, जुन चाहिँ कहिले सुरुवात भएको थियो त भन्दाखेरि सन् 1914 जुलाई 28 देखि सुरु भएर सन् 1918 नोभेम्बर 11 सम्म चाहिँ प्रथम विश्वयुद्ध चाहिँ चलेको थियो है त। ल, अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 7। प्रथम विश्वयुद्धमा चाहिँ नेपाली सेनाको नेतृत्व गरी को गएका थिए भनेको छ। प्रथम विश्वयुद्धमा नेपाल चाहिँ बेलायत नेतृत्वको मित्र राष्ट्र जुन अलाइज पावर पनि भन्छौँ त्यसको पक्षमा थियो हैन, बेलायतको पक्षमा थियो। र प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर थिए हैन। भने अब नेपाली सेनाको चाहिँ नेतृत्व गरी को गएका थिए त भन्दाखेरि यसको सही जवाफ रहेको छ बबर शमशेर है त। Option C is the right answer. Babar Shamsher चाहिँ प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व गरी गएका थिए है त। ल, अब अर्को प्रश्न हेरौँ। दोस्रो विश्वयुद्धको समयमा इटालीको नेतृत्व कसले गरेका थिए भनेको छ। दोस्रो विश्वयुद्धको समयमा इटालीको नेतृत्व गर्ने चाहिँ मुसोलिनी भन्ने व्यक्ति हुन् हैन। यिनको पुरा नाम चाहिँ बेनिटो मुसोलिनी हुन्। यिनी चाहिँ सन् 1922 मा चाहिँ इटालीका प्रधानमन्त्री भएका थिए है त। यिनलाई जीवनभर कालो लुगा लगाउने व्यक्ति पनि भनिन्छ हैन। मुसोलिनीलाई 1922 मा इटालीको प्रधानमन्त्री भएका थिए। ल, त्यसैगरी हालसम्म कतिजना नेपाली सैनिकले चाहिँ भिक्टोरिया क्रस प्राप्त गरेका छन् भनिएको छ। यो भिक्टोरिया क्रस भनेको चाहिँ साथीहरू बेलायती सेनाको सर्वोच्च सम्मान भनिन्छ हैन। भिक्टोरिया क्रसलाई बेलायती सेनाको सर्वोच्च सम्मान भनिन्छ। र हालसम्म कतिजनाले नेपाली सैनिकले चाहिँ भिक्टोरिया क्रस प्राप्त गरेका छन् भन्ने कुरामा चाहिँ दुईजनाले चाहिँ हैन, दुईजनाले चाहिँ प्रथम विश्वयुद्धमा प्राप्त गरेका थिए। त्यसैगरी 10 जनाले चाहिँ द्वितीय विश्वयुद्धमा प्राप्त गरेका थिए भने एकजनाले चाहिँ बाल्कनको युद्ध जुन चाहिँ सन् 1965 मा भएको थियो, बाल्कनको युद्धमा चाहिँ एकजना रामबहादुर लिम्बू भन्नेले चाहिँ सैनिकले चाहिँ प्राप्त गरेका थिए। यसरी टोटल चाहिँ हाम्रो कति भयो त भन्दाखेरि 13 जना नेपाली सैनिकले चाहिँ के भएको थियो त भन्दाखेरि यो भिक्टोरिया क्रस चाहिँ प्राप्त गरेका थिए है त। भनेपछि यसको सही जवाब चाहिँ अप्सन डी 13 जना रहेको छ। 13 जनाले चाहिँ भिक्टोरिया क्रस प्राप्त गरेका छन्। अर्को प्रश्नतर्फ लागौँ। महात्मा गान्धीले भारत छोड आन्दोलन, क्विट इन्डिया रिभोल्युसन पनि भन्छ यसलाई, भारत छोड आन्दोलन चाहिँ कहिले चलाएका थिए भनिएको छ। अब हेरौँ साथीहरू, सन् 1920 यो भनेको चाहिँ के हो त भन्दाखेरि असहयोग आन्दोलन सुरुवात भएको हो 1920 मा। त्यसगरी 1930 मा चाहिँ सविनय अवज्ञा आन्दोलन, जसलाई भद्र अवज्ञा आन्दोलन पनि भन्छौँ, यो सुरुवात भएको थियो। र यो सविनय अवज्ञा आन्दोलनमा सुरुमा अवज्ञा गरेको कानुन भनेको चाहिँ नुन कानुनको अवज्ञा गरेको थियो है त। नुन कानुन तोडेको घटना पनि भनिन्छ हैन 1930। त्यसैगरी यो 1942 चाहिँ भारत छोड आन्दोलन चाहिँ सुरु भएको थियो। त्यसैले यसको सही जवाफ चाहिँ option C is the right answer. 1942 मा चाहिँ भारत छोड आन्दोलन, जसलाई चाहिँ अगस्त क्रान्ति पनि भनिन्छ हैन, अगस्त क्रान्ति पनि भनिन्छ, भारत छोड आन्दोलन चाहिँ सुरुवात भएको थियो। यो भारत छोड आन्दोलनको सुरुवात गर्ने चाहिँ महात्मा गान्धी हुन् हैन। यो कुराहरू हजुरहरूले नोट गर्नुहोला है त। ल, त्यसैगरी अर्को प्रश्न हेरौँ। अब अर्को प्रश्नतर्फ लाग्दै गर्दा हामी दिगो विकास र जैविक विविधता खण्डतर्फ प्रवेश गर्छौँ। साथीहरू, यहाँहरूलाई भिडियो चाहिँ कस्तो लाग्दैछ? यदि उपयोगी लाग्यो भने कृपया भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमा सेयर पनि गर्नुहोला है त। फेरि विषयवस्तुतर्फ लागौँ। प्रश्न नम्बर 11 मा सोधेको छ, तलका मध्ये कुन भनाइ गलत रहेको छ भनेको छ। अब गलत भनाइ चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ है त। अब यहाँ पहिलो भनाइ रहेको छ, पहिलो पृथ्वी दिवस चाहिँ अमेरिका एक्लैले मनाएको थियो भनेको छ। यो एकदमै सही रहेको छ साथीहरू। पृथ्वी दिवस चाहिँ पहिलो पृथ्वी दिवस चाहिँ अमेरिका एक्लैले मनाएको थियो हैन। त्यसैगरी यहाँ सोधेको छ, पहिलो पृथ्वी दिवस सन् 1970 मा मनाएको थियो भनेको छ। यो पनि एकदमै सही रहेको छ। पहिलो पृथ्वी दिवस सन् 1970 मा अमेरिका एक्लैले मनाएको थियो हैन। त्यसैगरी पृथ्वी दिवस चाहिँ मार्च 22 मा मनाइन्छ भनेको छ। यो चाहिँ गलत रहेको छ साथीहरू। मार्च 22 चाहिँ होइन, अप्रिल 22 चाहिँ हो है त। पृथ्वी दिवस चाहिँ अप्रिल 22 मा मनाइन्छ, मार्च 22 चाहिँ होइन।
त्यही भएर यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ है। अप्सन सी चाहिँ गलत रहेको छ। त्यसै गरी अप्सन डी पनि हेरिहालौँ। सन् 1970 मा मनाइएको पहिलो पृथ्वी दिवसको नारा चाहिँ इन्भेस्ट इन our planet रहेको थियो भनेको छ। यो चाहिँ एकदमै सही रहेको छ। पहिलो पृथ्वी दिवसको नारा चाहिँ इन्भेस्ट इन our planet रहेको थियो। त्यही भएर यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 12, ब्रुटल्यान्ड कमिसनद्वारा our common future, हाम्रो साझा भविष्य नामक प्रतिवेदन चाहिँ कहिले सार्वजनिक भयो अथवा प्रकाशित भयो भनेर सोधिएको छ है त। यसको सही जवाफ रहेको छ सन् 1987 मा चाहिँ यो चाहिँ our common future नामक प्रतिवेदन चाहिँ के भएको थियो त भन्दाखेरि प्रकाशित भएको थियो। र यो कहाँ प्रकाशित भएको थियो त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको 42औं महासभामा चाहिँ प्रस्तुत भएको थियो है त। 42औं महासभा, यो पनि हजुरहरूले नोट गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 13 हेरौँ। नेपालमा एजेन्डा 21 मा आधारित क्यापासिटी 3 कार्यक्रम चाहिँ कहिलेदेखि लागू भएको हो भनेको छ। नेपालका तीनवटा जिल्लाहरू दाङ, सुर्खेत र कैलालीमा चाहिँ यो क्यापासिटी 3 कार्यक्रम चाहिँ लागू भएको थियो होइन, एजेन्डा 21 मा आधारित। यो चाहिँ कहिलेदेखि भएको थियो त भन्दाखेरि अप्सन डी विक्रम 2055 सालदेखि चाहिँ नेपालमा चाहिँ एजेन्डा 21 मा आधारित क्यापासिटी 3 कार्यक्रम चाहिँ लागू भएको थियो है त। Option D is the right answer. त्यस्तै जैविक विविधताको प्रकारमा तलका मध्ये कुन विकल्प सही छ भनेको छ। जैविक विविधताका प्रकारहरू सोधेको छ हामीलाई होइन। अब पारिस्थितिक प्रणाली विविधता यो पनि जैविक विविधताको प्रकार हो, प्रजाति विविधता यो पनि हो, आनुवांशिक विविधता यो पनि हो। भनेपछि अप्सन ए बी सी तीनवटै सही रहेका छन्। भनेपछि यसको सही जवाब माथिका सबै रहेको छ। Option D is the right answer है त। Option D is the right answer. अर्को हेरौँ, कोशी टप्पु वन्यजन्तु आरक्ष, कोशी टप्पु वन्यजन्तु आरक्षलाई कहिले रामसार सूचीमा सूचीकृत गरिएको हो भनेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षलाई चाहिँ सन् 1987 मा चाहिँ रामसार सूचीमा सूचीकृत गरिएको हो है त। 1987 मा है त, 1987 मा चाहिँ यसलाई चाहिँ रामसार सूचीमा सूचीकृत गरिएको हो। अब यो रामसार भनेपछि सिमसार महासन्धि अन्तर्गत आउँछ होइन। सिमसार दिवस चाहिँ कहिले मनाइन्छ यो पनि हामीले जान्नुपर्ने हुन्छ। सिमसार दिवस चाहिँ फेब्रुअरी 2 मा मनाइन्छ, फेब्रुअरी 2 मा मनाइन्छ। त्यसैगरी यो कोशी टप्पु वन्यजन्तु आरक्ष चाहिँ सुनसरी जिल्लामा रहेको छ है त, सुनसरी जिल्लामा रहेको छ, यो पनि हजुरहरूले ख्याल गर्नुहोला। अर्को प्रश्न हेरौँ, संरक्षित स्तनधारी वन्यजन्तु कृष्णसारको वैज्ञानिक नाम सोधेको छ है। संरक्षित स्तनधारी मध्ये कृष्णसार पनि एउटा हो र यसको वैज्ञानिक नाम चाहिँ के हो त भन्दाखेरि साथीहरू यो सुरुको मोइसस क्राइसोग्यास्टर भन्ने चाहिँ यो कस्तुरी मृगको चाहिँ वैज्ञानिक नाम हो है। यो पनि एउटा संरक्षित पन्छी नै हो, माफ गर्नुहोला, संरक्षित जन्तु नै हो होइन, संरक्षित जनावर नै हो नेपालको मोइसस क्राइसोग्यास्टर, यो हुने कुरा भएन। त्यसैगरी यो बस गौरस भनेको चाहिँ गौरी गाईको वैज्ञानिक नाम हो। गौरी गाई पनि नेपालको संरक्षित स्तनधारीमा पर्छ है त, यो पनि भएन। त्यसैगरी ऐलुरस फल्जेन्स भनेको चाहिँ यो हाब्रेको वैज्ञानिक नाम हो, यो पनि भएन। भनेपछि यसको सही जवाब चाहिँ अप्सन बी एन्टिलोप सर्भिकार्पा भन्छ। संरक्षित स्तनधारी कृष्णसारको वैज्ञानिक नाम चाहिँ एन्टिलोप सर्भिकार्पा रहेको छ। Option B is the right answer है त। ल, अब अर्को प्रश्न हेरौँ, पोन्टिया शेर्पा के हो भनेको छ। पोन्टिया शेर्पा के हो त साथीहरू? पोन्टिया शेर्पा चाहिँ नेपालमा पाइने एकमात्र पुतली, नेपालमा मात्र पाइने पुतली चाहिँ के हो त? पोन्टिया शेर्पा हो है। नेपालमा मात्र पाइने पुतली हो यो चाहिँ पोन्टिया शेर्पा। त्यसै गरी नेपालमा मात्र पाइने चरा चाहिँ काँडे भ्याकुर हो होइन। नेपालमा मात्र पाइने चरा चाहिँ काँडे भ्याकुर हो। र नेपालमा मात्र पाइने किरा चाहिँ के हो त भन्दाखेरि कालिस नेमिस र आप्तोग्यास्टर नेपालेन्सिस भन्छ। नेपालमा मात्र पाइने किरा चाहिँ कालिस नेमिस र आप्तोग्यास्टर नेपालेन्सिस चाहिँ नेपालमा मात्र पाइने किरा हो है त। ल, अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 18, सबैभन्दा लामो गर्भधारण भएको जनावर कुन हो भनेको छ। सबैभन्दा लामो गर्भधारण भएको जनावर चाहिँ कुन हो त साथीहरू? हात्ती हो है त। Option C is the right answer, हात्ती हो। हात्तीको गर्भधारण अवधि चाहिँ 22 महिनाको हुन्छ है। 22 महिनाको सबैभन्दा लामो गर्भधारण अवधि चाहिँ रहेको हुन्छ है त। ल, अब अर्को प्रश्न हेरौँ, नेपालको मित्रताको सम्झनामा जापानले रोपेको रुख कुन हो भनेको छ। नेपालको मित्रताको सम्झनामा जापानले रोपेको रुख चाहिँ चिउरी हो। Option B is the right answer. चिउरी चाहिँ जापानले रोपेको चाहिँ रुख हो है त। अब यो चिराइतो भनेको चाहिँ के हो त भन्दाखेरि साथीहरू नेपालमा डिएनए टेस्ट गरिएको पहिलो वनस्पति चाहिँ चिराइतो हो।
यो पनि महत्त्वपूर्ण रहेको छ। नेपालमा डिएनए टेस्ट गरेको पहिलो वनस्पति है। अनि लप्सी भनेको फुल नफुली फल लाग्ने वनस्पति हो। फुल नफुली फल लाग्ने वनस्पति चाहिँ लप्सी हो। त्यसै गरी तुलसी चाहिँ दिन रात अक्सिजन दिने वनस्पति तुलसी हो। सबैभन्दा धेरै अक्सिजन दिने चाहिँ पिपल हो फेरि हैन, दिन रात अक्सिजन दिने चाहिँ तुलसी हो है त। ल अब अर्को प्रश्न हेरौँ, आजको अन्तिम प्रश्न। नेपालमा सामुदायिक वन कार्यक्रम लागू कहिले भएको हो भनिएको छ। नेपालमा सामुदायिक वन कार्यक्रम चाहिँ विक्रम सम्वत 2035 सालदेखि चाहिँ लागू भएको है त। नेपालमा सामुदायिक वन कार्यक्रम लागू भएको चाहिँ 2035 सालदेखि हो है त। ल साथीहरू, यहाँहरूलाई भिडियो कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा राख्न नबिर्सनुहोला। यस्तै फेरि सामान्य ज्ञानबाट अरू विषय पाठहरू अरू एकाइहरू समावेश गरेर फेरि अर्को भिडियो लिएर आउने छु। तबसम्मको लागि चाहिँ बिदा हुन्छु। हस्त, नमस्ते।